अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा लुम्बिनीमा स्थापना गरिएको लुम्बिनी चुजी विद्यालय साेमबारदेखि सञ्चालनमा आएको छ। फाउन्डेसनका उपाध्यक्ष ताइवानबाट पाल्नुभएका गुरुआमा विद्यालयका प्रधानाध्यापकद्वारा विद्यार्थीहरूलाई चुजी फाउन्डेसनका संस्थापक श्रद्धेय चङयेन गुरुआमाको मैत्री र करुणा स्वरूप शैक्षिक सामग्रीहरू वितरण गरी औपचारिक रूपमा कक्षा सञ्चालनमा आएको छ। सो अवसरमा विद्यार्थीहरूलाई कापी, कलम, झोला लगायतका आधारभूत शैक्षिक सामग्रीहरू वितरण गरिएको छ। फाउन्डेसनका संस्थापक श्रद्धेय चङयेन गुरुआमाको मैत्री र करुणा स्वरूप प्रदान गरिएका सामग्रीहरूले विद्यार्थीहरूको दैनिक अध्ययन प्रक्रियामा सहजता ल्याउने विश्वास गरिएको छ। कार्यक्रममा फाउन्डेसनका उपाध्यक्ष सहित धर्मगुरुहरूले शिक्षा र नैतिक मूल्यको महत्त्वबारे जोड दिँदै विद्यार्थीहरूलाई अनुशासन र अध्ययनमा केन्द्रित हुन प्रेरित गर्नुभएको छ।
好的学校呢，就是要最好的校长跟最好的老师。
हामीले चाहिँ सबैभन्दा राम्रो स्कुल, बेस्ट स्कुल बनाउने हो भने त्यसमा चाहिँ हामीलाई सबैभन्दा बेस्ट प्रिन्सिपल र बेस्ट टिचरहरूको आवश्यकता पर्छ।
校长，你是最好的校长吗？
प्रिन्सिपल हजुर चाहिँ सबैभन्दा बेस्ट प्रिन्सिपल हुनुहुन्छ?
要问老师，
老师最好的。老师们भन्नु त, टिचरहरूले भन्नुहोस् त, हाम्रो प्रिन्सिपल चाहिँ सबैभन्दा बेस्ट प्रिन्सिपल हो।
事工上说，英文也要很重要，华文也很重要，要认真的学。那最重要呢，在慈济刚刚念的手语也很重要，手语就是让大家慈济人文的其中一个代表。那还有很重要，老师会教哦，教大家要行善行孝不能等。
ओके, हाम्रो गुरुआमाले चाहिँ चाहनुहुन्छ कि चाइनिज पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, इङ्ग्लिस पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। त्यो सँगसँगै अघि भर्खर हजुरहरूले के गर्नुभएको थियो, साइन ल्याङ्ग्वेज गर्नुभएको थियो, त्यो पनि धेरै इम्पोर्टेन्ट छ, हामीहरूले सिक्नुपर्छ। त्यो सँगसँगै हाम्रो टिचरहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ ह्युमनिस्टिक कल्चर पनि सिकाउनु पर्यो, बच्चाहरूलाई चाहिँ म्यानरको कुराहरू पनि सिकाउनु पर्यो।
विद्यालयका अनुसार चुजी विद्यालयले बालबालिकालाई नैतिक शिक्षासँगै व्यवहारिक शिक्षामा जोड दिने लक्ष्य राखेको छ।
आज चाहिँ हाम्रो यो स्कुलको चाहिँ first day, so officially class begin भएको डे हो। सो हाम्रो चाहिँ यहाँ बच्चाहरू चाहिँ आउँदै हुनुहुन्छ धेरैजना। अब हाम्रो चाहिँ टार्गेटेड स्टुडेन्ट्स चाहिँ 108 हो। सो बाइफा हामीसँग 97 स्टुडेन्ट्सहरू अलरेडी आइसक्नु भएको छ and we hope, because still उहाँहरू चाहिँ आइराख्नु भएको छ एडमिसनको लागि। सो हामीलाई चाहिँ विदिन this week हामीले चाहिँ 108 स्टुडेन्ट्सको जुन हाम्रो टार्गेट छ त्यसलाई चाहिँ फुलफिल गरेर हामीले यो चाहिँ एडमिसन चाहिँ यहीँ नै स्टप गर्छौँ। र फिडब्याक हेर्दाखेरि बिगिनिङमा चाहिँ हामीले because हामीसँग चाहिँ सर्ट अफ टाइम थियो र अलिकति हाम्रो चाहिँ केही पेपर वर्कहरूमा अलिकति डिले भएको हुनाले गर्दाखेरि हामीले एडभर्टिजमेन्टहरू चाहिँ गरेको थिएनौँ त्यो बेलामा। बट स्टिल विदाउट एडभर्टिजमेन्ट होइन, प्रपर एडभर्टिजमेन्ट हामीले नगर्दा पनि अहिले जुन हिसाबले चाहिँ प्यारेन्ट्सहरूको रिस्पोन्स आइराखेको छ त्यो चाहिँ एकदमै हामी पनि एकदम खुसी छौँ त्यो देखेर चाहिँ। अहिले चाहिँ हामीलाई पनि क्लास 2 होइन त्योभन्दा माथिसम्म पनि गरेको भएदेखि एकदम राम्रो नम्बर अफ स्टुडेन्ट्सहरू चाहिँ हामीले पाउने रहेछौँ भन्ने चाहिँ हामीलाई चाहिँ त्यो आत्मविश्वास भएको छ अहिले नम्बर अफ स्टुडेन्ट्सहरू देख्दाखेरि। र सुरुमा चाहिँ धेरै प्यारेन्ट्सहरूलाई चाहिँ हामीले जब उहाँहरूलाई एक्सप्लेन गर्दाखेरि उहाँहरूले कता कतै हामीमाथि चाहिँ विश्वास नगरे जस्तो होइन, अब यस्तो खालको पनि हुन्छ र भन्ने खालको उहाँहरूको चाहिँ प्रतिक्रियाहरू थियो। भनेपछि अहिले आएर चाहिँ उहाँहरूले चाहिँ जब हामीले चाहिँ थोरै केही कार्यक्रमहरू चाहिँ गर्दै जाँदाखेरि उहाँहरूले पनि धेरै कुराहरू बुझ्दै जानुभयो र उहाँहरूलाई चाहिँ अहिले धेरै प्यारेन्ट्सहरूले आएर मलाई चाहिँ म्याम एडमिसन गर्न आएको भन्दाखेरि because हाम्रो चाहिँ एलकेजी फुल भइसकेको छ, सो हामीले एडमिसन स्टप गरिसक्यौँ त्यसमा। सो उहाँहरूलाई चाहिँ हामीले सरी भनेर फिर्ता पठाउँदाखेरि उहाँले एकदम ठुलो गल्ती गऱ्यौँ म्याम, पहिल्यै चाहिँ हामीले त्यति बेला हजुरले भन्दाखेरि हामीले बुझेनौँ, अहिले चाहिँ त्यो हामीलाई चाहिँ गिल्ट भइरहेछ, रियलाइज भएको छ यो स्कुल धेरै राम्रो रहेछ भन्ने खालको उहाँहरूको चाहिँ प्रतिक्रियाहरू छ।
लुम्बिनी चुजी विद्यालय सञ्चालनसँगै यस क्षेत्रको शैक्षिक विकासमा सकारात्मक प्रभाव पर्ने अभिभावकले जनाएका छन्।
मलाई चाहिँ यहाँ लुम्बिनी बुद्धिस्ट चुजी फाउन्डेसन यो स्कुलमा मेरो बच्चा भर्ना गरेको मलाई एकदम राम्रो लाग्यो। यहाँको सिकाउने जुन शैली छ, जुन तरिका छ, त्यो मलाई एकदम राम्रो लाग्यो। यहाँ डिसिप्लिन, बच्चाहरूमा म्यानर सिकाउँछन्, डिसिप्लिन सिकाउँछन्, त्यसैले मलाई एकदम खुसी लाग्यो। मेरो बच्चा सानैदेखि अब डिसिप्लिन सिक्छ, म्यानर सिक्छ, सरसफाइ कसरी गर्ने, कसरी हिँड्ने, कसरी सोच्ने, नयाँ तरिकाहरूबारे जानकारी पाउनेछ। त्यही भएर म एकदम खुसी छु मेरो बच्चा भर्ना गरेकोमा।
कार्यक्रममा फाउन्डेसनका उपाध्यक्ष लिङ पियु, धर्मगुरु, विद्यालयका शिक्षक, विद्यार्थी सहित अभिभावकहरूको समेत सहभागिता रहेको थियो। प्रारम्भिक चरणमा प्ले ग्रुपदेखि कक्षा 2 सम्म सञ्चालनमा ल्याइएको विद्यालयमा हाल 97 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। सो विद्यालय बिहान 8 बजेदेखि 4 बजेसम्म सञ्चालन हुनेछ।